दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 15 गते शुक्रबार, यसैगरी आज गणतन्त्र दिवस पनि रहेको छ। देशैभरि विभिन्न कार्यक्रम गरी यो दिवस धुमधामको साथ मनाइएको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, लगभग दुई तिहाईको सरकारले आज बजेट ल्याउँदै लोकप्रिय मत पाएर सरकारको नेतृत्व गरिरहेको बालेन सरकारले कस्तो बजेट ल्याउला त जनचासोको विषय बनेको छ। सम्पत्ति शुद्धिकरण प्रक्रिया कहाँ पुग्यो, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। गणतन्त्र दिवसको मूल समारोहलाई देशको नेतृत्वमा रहेका बालेन शाहले सम्बोधन नगरेको प्रसङ्गबाट। गणतन्त्र दिवस मूल समारोहलाई प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधनै नगरी समापन भएको छ। गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते सैनिक मञ्च टुँडीखेलमा विशेष समारोह आयोजना हुने कार्यक्रममा देशको नेतृत्वमा रहेका व्यक्तिले सम्बोधन गर्ने परम्परा रहेको छ। तर बालेनले देशको नेतृत्व सम्हालेबाटै सार्वजनिक समारोहमा सम्बोधन नगरेका बालेन गणतन्त्र दिवसको मूल समारोहमा सहभागी भए पनि सम्बोधन नगरेका हुन्। समारोहलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए। समारोहमा उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। शीतल निवास स्रोतका अनुसार गणतन्त्र दिवस समारोहमा सम्बोधन गरिदिन प्रधानमन्त्री कार्यालयबाट राष्ट्रपति समक्ष पत्रचार भएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, स्थानीय तहका तर्फबाट विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिएको थियो। दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। पहिलो संविधान सभाको 2065 जेठ 15 गतिको बैठकमा 240 वर्षे राज संस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र घोषणा भएको थियो। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले सम्पूर्ण राजनीतिक अधिकारको ग्यारेन्टी दिएको र यो हाम्रो लागि राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा भएको बताएका छन्। पौडेलले 19औं गणतन्त्र दिवस 2083 को अवसरमा शुक्रबार सैनिक मञ्च टुँडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै भने, गणतन्त्रले हामीलाई सम्पूर्ण राजनीतिक अधिकारको ग्यारेन्टी दिएको छ। यसले हामीलाई समुन्नत भविष्यको लागि एकताबद्ध भएर अगाडि जाने अवसर दिएको छ। यसले देशवासीलाई जोडेको छ र एक साझा राष्ट्र बनाउने संकल्पको लागि अभिप्रेरित गरेको छ। किनभने यसले हामीलाई आफ्नो जाति, भाषा, धर्म, सम्प्रदाय, सभ्यता र भूमिको स्वामित्व दिएको छ। त्यसैले यो हाम्रो लागि राष्ट्र निर्माणको एक महान प्रेरणा बनेको छ। उनले गणतन्त्रको मर्यादालाई बचाउन र यसलाई अझ समृद्ध बनाउन हामी सबै राजनीतिक निष्ठा, मूल्य मान्यता एवं आचरणमा परिवर्तन सहित एकताबद्ध भएर लाग्ने बताए। पौडेलले गणतन्त्र फगत एक व्यवस्था होइन, यो आचरणशील राजनीतिक, आर्थिक र सामाजिक जीवन पद्धति भएको बताए। यसको आफ्नै मूल्य मान्यता र नैतिक दायराहरू रहेका छन्। त्यसलाई बिर्सिएर हामीले इतिहासको अभिभारा पूरा गर्न सक्दैनौँ। आजको दिनले हामीलाई सामाजिक न्याय, विकास र समृद्धि सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र सार्थक अभ्यासमा अगाडि बढ्न प्रेरित गरेको छ। मुलुकमा उत्पन्न विषम परिस्थितिको निकासको लागि भएको प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएर बलियो जनादेश सहितको सरकार बनेको र यसले जनताको चाहना अनुसार समृद्धिको लागि सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई आफ्नो आधारभूत मार्गदर्शनको रूपमा अगाडि बढाउने निर्णय गरेको पौडेलको भनाइरहेको छ। उनले आजको दिन हाम्रो लागि विशेष भएको र यो मात्र एक साधारण दिन होइन, हाम्रो लागि एक ऐतिहासिक दिन हो भनेका छन्। पौडेलले यस ऐतिहासिक अवसरमा बहुलवादमा आधारित लोकतन्त्र, जनअधिकार, नागरिक स्वतन्त्रता, सुशासन सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन तथा विभिन्न आन्दोलन र सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले आन्दोलनको क्रममा जेलनेल, निर्वासन सहित अनेकौं यातना सहने र जस्तै कष्टमा पनि अविचलित भई परिवर्तनको पक्षमा क्रियाशील हुने लोकतन्त्रका योद्धाहरूलाई सम्मानसहित हृदयबाट नै धन्यवाद र आभार व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र दिवस 2083 को मूल समारोहमा आज उपस्थित नै नभएको पाइएको छ। अस्वस्थ भएको कारण उनी सैनिक मञ्च टुँडीखेलमा आयोजित गणतन्त्र दिवस 2083 को मूल समारोहमा सहभागी नभएको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले बताएका छन्। प्रचण्ड ज्वरो आएको कारण घरमै आराम गरिरहेको बताइएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानको मूल मर्मबाट पछि हट्ने वा यसका मूल्य मान्यता र उपलब्धिमाथि सम्झौता गर्ने छुट कसैलाई नभएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिएका उनले यस्तो बताए। प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको लामो सङ्घर्ष, हजारौं शहीदको बलिदान, त्याग र समर्पणबाट प्राप्त ऐतिहासिक उपलब्धि भएको उल्लेख गरेका छन्। उनले नेपालको संविधान कुनै व्यक्ति वा दलको नभई परिवर्तनका आकांक्षी सम्पूर्ण नेपाली जनताको साझा उपलब्धि भएको उल्लेख गर्दै संविधानको मूल्य मान्यता र उपलब्धिमाथि सम्झौता गर्न नहुने बताए। संविधान कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउनु पर्ने आवश्यकता औँलाउँदै उनले राज्य सञ्चालनमा विद्यमान परम्परागत परिपाटी र स्वेच्छाचारिताको अन्त्य आजको प्रमुख आवश्यकता भएको बताए। उनले देशलाई राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धितर्फ अघि बढाउन सबै राजनीतिक शक्ति, आम नागरिक बीच एकता आवश्यक रहेको उल्लेख गरे। सामाजिक न्याय सहितको समृद्धि मार्फत समाजवादी नेपाल निर्माण साझा राष्ट्रिय संकल्प भएको प्रचण्डको तर्क रहेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्थाको रक्षा गर्न सकिए मात्र जनताले अवस्था परिवर्तन गर्न पाउने बताएका छन्। 19औं गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गरेका अध्यक्ष ओलीले लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नाराबीचको भिन्नता समाजले तत्काल होइन, जीवन भोगाईको नतिजामा बिस्तारै थाहा पाउने कुरा रहेको बताएका छन्। आज ठिक 18 वर्ष अघि हामी नेपालीले आफैले निर्वाचित गरेको संविधान सभाद्वारा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिन हो। जनताले आफ्नो लागि आफैले शासन प्रणाली निर्धारण गर्ने गणतान्त्रिक अधिकार प्राप्त गर्ने 7 दशकभन्दा लामो सङ्घर्ष गर्नु पर्यो। बोल्ने, लेख्ने, सङ्गठित हुने र राजनीतिक विचार राख्ने अधिकार प्राप्त गर्ने क्रममा हजारौं अग्रजहरूले जीव ज्यान अर्पण गर्नु परेको उनले स्मरण गरेका छन्। कैयौंले देशको लामो जेलनेल यातना र निर्वासन समेत भोग्नु पर्यो। जनताको धेरै ठुलो सङ्घर्ष र बलिदानपछि हुकुमबाट चल्ने प्रणाली फ्याँकियो, कानुनबाट चल्ने प्रणाली स्थापित भयो। व्यक्तिको इच्छाबाट चल्ने शासनको सट्टा लोकतान्त्रिक अङ्ग र संरचनाहरूबाट सञ्चालन हुने पद्धति सुरु भयो ओलीको भनाइ रहेको छ। आज गाउँ गाउँमा पुगेको स्थानीय सरकार र राज्यको साधन स्रोत, राज्यका हरेक तहमा बढेको महिला, दलित, जनजाति, मधेसी र पिछडिएको समुदायको प्रतिनिधित्व र सहभागिता, खुल्ला अभिव्यक्ति, नागरिक स्वतन्त्रता, सेवामा डिजिटल पहुँच, सडक र सञ्चारको विस्तार, यी सबै परिवर्तन आकस्मिक रूपमा नआएको बताएका उनले यी सबै गणतन्त्रका उपलब्धि भएको तर्क गरेका छन्। यसैगरी यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपालको संविधानको संरक्षण तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत सुदृढीकरणबाट मात्रै नेपाललाई सभ्य, समुन्नत, सुखी र समृद्ध राष्ट्रको रूपमा रूपान्तरण गर्न सकिने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले भनेका छन्, नेपाली जनताको अभूतपूर्व त्याग, सङ्घर्ष र बलिदानको परिणाम स्वरूप ऐतिहासिक आन्दोलन 2062-63 को सफलतापछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारद्वारा संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यसपछि विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै राजतन्त्रको अन्त्य गरिएको थियो। यही ऐतिहासिक उपलब्धिको स्मरणमा हामी हरेक वर्ष जेठ 15लाई गौरवको साथ गणतन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। मुलुकलाई आर्थिक समृद्धितर्फ अघि बढाउँदै लोकतान्त्रिक मूल्य मान्यता, संस्कार र संस्कृतिमा आधारित न्यायपूर्ण तथा समतामूलक समाज निर्माण गर्ने साझा यात्रामा यो गणतन्त्र दिवसले सम्पूर्ण नेपालीमा नयाँ उत्साह र प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु, थापाले सन्देशमा भनेका छन्। नेपाली काङ्ग्रेसकी नेत्री पूर्व मन्त्री सीता गुरुङले सरकारले गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधन गर्न अनुरोध गर्नुलाई अन्यथा लिन नहुने बताएकी छन्। नेत्री गुरुङले गणतन्त्र दिवसको मूल समारोहलाई राष्ट्रपतिले सम्बोधन गर्दा गणतन्त्रको संस्थागत विकास अझ मजबुत हुने बताइन्। नेपाल सरकारले मन्त्री परिषदबाट नै निर्णय गरेर राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई जनतालाई सम्बोधन गर्न अनुरोध गर्नुलाई अन्यथा लिन हुँदैन। गणतन्त्र दिवसको विशेष समारोहलाई राष्ट्रपतिले सम्बोधन गर्दा गणतन्त्रको संस्थागत विकास अझ मजबुत हुन्छ। सरकारले मन्त्री परिषद निर्णयबाट औपचारिक निर्णय गरेर आग्रह गरेपछि टुँडीखेलमा गणतन्त्र दिवसको अवसरमा आयोजित विशेष समारोहलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका छन्। यसअघि गणतन्त्र दिवसको अवसरमा देशको नेतृत्वमा रहेको व्यक्तिले सम्बोधन गर्ने प्रचलन रहेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले लोकप्रियतावादको नाममा गणतन्त्रको आधारलाई कमजोर पार्ने प्रयास भइरहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा कोशी प्रदेश सरकारले विराटनगरमा आयोजना गरेको समारोहलाई सम्बोधन गरेका कार्कीले यस्तो बताए। कार्कीले भने, पछिल्लो समय लोकप्रियतावादको नाममा लोकतान्त्रिक गणतन्त्रको आधारमाथि नै प्रश्न उठाउने तथा राज्यका संस्थाप्रति अविश्वास फैलाउने प्रवृत्ति देखिन थालेका छन्। उनले लोकतन्त्र र गणतन्त्र प्राप्तिको लागि सङ्घर्ष गरेका शक्तिहरूबीच सहकार्य, समन्वय र आपसी विश्वासको वातावरण निर्माण गरी गणतन्त्रका उपलब्धिलाई थप सुदृढ र संस्थागत बनाउनु पर्ने आवश्यकता औँलाएका छन्। कार्कीले नेपाली जनताको लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय गणतन्त्रले मुलुकलाई नागरिक स्वतन्त्रता, समावेशी शासन प्रणाली, लोकतान्त्रिक अभ्यासको दिशामा अगाडि बढाएको उल्लेख गरे। गणतन्त्र स्थापना भएपछि देशले राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिको आधार तयार गरेको कार्कीको दाबी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले गणतन्त्र दिवसको अवसरमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डलाई जोडेर राजनीतिक दलका नेता र व्यवस्थाप्रति व्यङ्ग्य गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा उनले पछिल्लो समय प्रचण्डको राजनीतिक ओज घटे पनि उनले आफ्नो सिद्धान्तमा सबैलाई हिँडाउन सकेको भन्दै प्रचण्डको प्रशंसा गरेका छन्। गणतन्त्र दिवसलाई प्रचण्डतन्त्र दिवसको उपमा दिँदै मिश्रले सामाजिक सञ्जालमा प्रचण्डतन्त्र दिवसको शुभकामना, प्रचण्ड प्रचण्ड युगका नायक, प्रचण्डतन्त्रका पिता हुन्। आज जेठ 15 गते प्रचण्डतन्त्र दिवसको सबै प्रचण्डवादीहरूलाई हार्दिक मंगलमय शुभकामना। उनले प्रचण्डलाई असाधारण क्षमता भएको नेता पनि भनेका छन्। तपाईँ असाधारण हुनुहुँदो रहेछ प्रचण्डजी, बालेनजी भन्दा पनि असाधारण। तपाईँ आफू फुल्नुभयो, झर्नुभयो, रुनुभयो, रुवाउनुभयो, मार्नुभयो, मराउनुभयो, खुम्चिएर मरिच हुनुभयो। उनले अगाडि लेखेका छन्, तर तपाईँले संसारमै अपवाद बनेका प्रधानमन्त्री बालेनदेखि रवि लामिछाने र स्वर्णिम वाग्लेसम्म, गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालासम्म, केपी ओलीदेखि माधव नेपाल र झलनाथ खनालसम्म, गगन थापादेखि विश्वप्रकाश शर्मा र प्रदीप पौडेलसम्म, देशका नामुद पत्रकारदेखि नागरिक समाजका अगुवा र पेसाकर्मीसम्म सबैलाई प्रचण्डवादी बनाइदिनु भयो। उनले तर बालेनसँगै ओली, रवि, गगन कसैले पनि प्रचण्डलाई त्यसको श्रेय नदिएको बताएका छन्।
विश्वको सर्वोच्च शिखर सगरमाथाको पहिलो पटक सफल आरोहणको दिनको सम्झनामा सगरमाथा दिवस विशेष कार्यक्रम सहित मनाइएको छ। दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरी गरिएको छ। नेपाल पर्यटन बोर्ड तथा सम्बन्धित सरोकारवाला निकायहरूको संयुक्त रूपमा आयोजना गरिएको प्रभात फेरी कर्मचारी सञ्चय कोष परिसरबाट जमलस्थित नाचघरमा पुगेर औपचारिक कार्यक्रम गरिएको छ। 36औं वर्षमा प्रवेश गरेको अवसरमा राप्रपाले काठमाडौँको चाबहिल स्थित पार्टी कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरेको छ। स्थापना दिवसको अवसरमा आयोजित उक्त कार्यक्रममा राप्रपाले झण्डालोत्तन गर्नुको साथै नेता तथा कार्यकर्ताहरूबीच शुभकामना आदान प्रदान समेत गरेको छ। कार्यक्रममा पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले पार्टीको आगामी कार्यदिशा र सङ्गठन सुदृढीकरणका विषयमा समेत चर्चा गर्दै एक आपसमा खुसी साटसाट गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ र धरपकडको प्रयासबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी डाक्टर आरजु देउवा राणा विरुद्ध पक्राउ अनुमति पुर्जी जारी भएको थाहा पाएपछि देउवा दम्पति सर्वोच्च अदालतमा पुगेका थिए। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरू दुईजनालाई केही नगरिएको तर आफू भेदभावमा परेको जिकिर गरेका हुन्। देउवाको दाबी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082मा भक्तपुर स्थित केपी ओली र ललितपुरको खुमलटारमा रहेको पुष्पकमल दाहालको घरमा खान तलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू तीनजना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउवाले अदालतमा निवेदन दिएका हुन्। हाम्रा विरुद्ध पक्राउ पुर्जी माग गरे जस्तै अनुसन्धान अधिकृतले प्रचण्ड वा केपी ओली विरुद्ध कुनै पक्राउ पुर्जी वा जारी गरेको देखिएको छैन। जेएनजी आन्दोलनको दौरान आन्दोलनकारीहरूको आगजनीले बुढानीलकण्ठ स्थित शेरबहादुर देउवाको घर ध्वस्त भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले घरका कुरुवा रामबहादुर देउवालाई सूचना दिई घरको खानतलासी गरेको थियो। करिब 2/3 जनमत सहित बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारले आर्थिक वर्षको आफ्नो पहिलो बजेट आज ल्याउँदैछ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आज संघीय संसदको संयुक्त वर्षको बजेट आज प्रस्तुत गर्दैछन्। हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा बजेट प्रस्तुत गर्ने प्रचलन अनुसार अहिले दिउँसो 4 बजे सिंहदरबार स्थित बहुउद्देशीय हलमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। बजेट निर्माणमा पार्टीको निर्वाचन बाचापत्र, सरकार गठनपछि सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार कार्ययोजना र सदनमा प्रस्तुत विनियोजन विधेयकका प्राथमिकता तथा सिद्धान्तलाई आधार बनाइएको अर्थले जनाएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको लागि 18 खर्ब 90 अर्ब रुपियाँ बराबरको बजेट सिलिङ तोकेको थियो। कोटेश्वर हुँदै बल्खुतर्फ जाँदै गरेको गुडिरहेको बसभित्रै एक युवतीको सुनको सिख्री लुट्ने चारजना लुटेरालाई प्रहरीले सिख्री सहित पक्राउ गरेको छ। गत जेठ 13 गते बेलुका बसभित्रै युवतीको घाँटीमा लगाएको सुनको सिख्री चुडालेर लुटपाट भएको सूचना प्राप्त हुन साथै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनाको जानकारी पाए लगतै जिल्ला प्रहरी परिसर ललितपुर तथा मातहतको प्रहरी प्रभाग सानेपाबाट प्रहरी टोली परिचालित भएको थियो। प्रहरी टोलीले ललितपुरको सानेपा स्थित रिङ रोड सडक खण्डमा उक्त बसलाई रोकेर सवार यात्रीहरूको खानतलासी गरेको थियो। त्यसक्रममा लुटिएको सुनको सिख्री सहित लुटपाटमा संलग्न चारजनालाई प्रहरीले रङ्गे हात नियन्त्रणमा लिन सफल भएको हो। पक्राउ परेका व्यक्तिहरूको पुराना अभिलेख हेर्दा उनीहरू यसभन्दा अगाडि पनि चोरी मुद्दामा संलग्न रहेको पाइएको प्रहरीको भनाइ रहेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 3 सिद्धार्थ टोलमा 31 दिनकी छोरी हत्या गरेको अभियोगमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको पुतली बजार नगरपालिका घर भई सिद्धार्थ टोलमा डेरा गरी बस्ने 37 वर्षीय मैना थापा रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उनले प्रिन्सिका थापालाई घरबेटीको करेसाबारीमा खाल्टो खनेर पुरेको अवस्थामा उनका श्रीमान 36 वर्षीय गोपाल थापाले फेला पारेका थिए। उनले तत्काल शिशुलाई खाल्डोबाट निकालेर उपचारको लागि तनहुँ सेवा अस्पताल दुलेगौडा पुर्याएका थिए। अस्पतालमा चिकित्सकले जाँच गर्दा साँझ 5:45 बजे शिशुलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक दीपक कुमार कार्कीले बताएका हुन्। घटनाबारे सूचना प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय बेलचौताराबाट खटिएको प्रहरीको टोलीले मैना थापालाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पक्राउ परेकी थापाले डिप्रेसनको औषधि सेवन गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मुस्ताङमा शालिग्राम मूर्ति उद्घाटन गरिएको छ। घरपजौङ गाउँपालिका 4 जोमसोम स्थित कालीगण्डकी तटमा मूर्तिकारले कुँदेको 22 फिट अग्लो विशाल मूर्ति धार्मिक विधिपूर्वक उद्घाटन गरिएको छ। मुक्तिनाथ दर्शनको लागि आएका कर्नाटक राज्यको श्रृङ्गेरी शारदा पीठका पीठाधीश्वर जगतगुरु शङ्कर आचार्य महास्वामी विधुशेखर भारती महाराजद्वारा विशाल शालिग्रामको उद्घाटन गरिएको छ। घरपजौङ गाउँपालिका र एकीकृत सामाजिक विकास कार्यालयको संयुक्त आयोजना तथा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको समन्वयमा 3 हप्ता अघि मुस्ताङको मूर्तिकला कार्यशाला चलाइएको थियो। प्रज्ञा प्रतिष्ठानमा आबद्ध 3 दर्जन मूर्तिकारले कालीगण्डकी नदीका विशाल ढुङ्गामा विभिन्न स्वरूपमा मूर्तिका आकार भरेका थिए। पछिल्लो 24 घण्टामा 1957 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा 10,78,500 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 23, नियम विपरीत राइड सेयरिङ गरेका 144, सङ्केत बत्ती उल्लङ्घनकर्ता 185 र तीव्र गतिमा सवारी साधन हुइकाएका 181 जनालाई कारबाही गरिएको छ। यसैगरी लेन अनुशासन पालना नगर्ने 87, निषेधित क्षेत्रमा हरन बजाउने 91, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 111, एकतर्फी सडकमा सवारी चलाउने 93 र अन्य सवारी नियम पालना नगरेका 1042 जनालाई कारबाही गरिएको हो। अब जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायुको साथै देशको पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव देखिएको छ, जसको कारण गए रातिदेखि नै देशका धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। केही दिनदेखि अत्याधिक गर्मी खेपिरहेका तराई र पहाडी क्षेत्रका नागरिकले यो मौसम परिवर्तनसँगै ठूलो राहत महसुस गरेका छन्। वर्षासँगै पश्चिम तराईमा देखिएको अत्याधिक गर्मी केही घटेको छ। यो मौसम प्रणाली आगामी सोमबारसम्म सक्रिय रहने भएकाले अबको 3-4 दिन देशभर शीतल महसुस हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यसको प्रभाव सुदूरपश्चिम, कर्णाली र लुम्बिनीसँगै गण्डकी, कोशी र मधेसमा पनि प्रष्ट देखिएको छ। अहिले दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायत बाँकी हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै मधेस, कोशी र बागमतीका तराई भूभागका 1-2 स्थानमा पनि मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। यसको लागि सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।